सम्बन्ध खराब बनाउने टाइपको जुन क्रियाकलाप गर्न कोसिस गर्दै हुनुहुन्छ, यो कुरा नगर्नुहोस् र यसरी सम्भव हुँदैन। प्रतिपक्षका अरू साथीहरूलाई पनि हामी बसौँ, संसदभित्र रहेका पार्टीका नेताहरू ठ्याक्कै एक नम्बरका नेता बाहेक छोडेर
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
र दुई नम्बरका नेताहरूसँग बसेर छलफल गरौँ। काङ्ग्रेसको उपाध्यक्ष हुनुहुन्छ, महामन्त्रीहरू हुनुहुन्छ, अब म पनि छु, माओवादी पार्टीको पनि जिम्मेवार नेताहरू हुनुहुन्छ, बसौँ, सल्लाह गरौँ र यसलाई संसदलाई एउटा गतिरोध अन्त्य गर्ने कुरा गरौँ। त्यो गतिरोध कसरी अन्त्य गर्न सकिएला त? मैले राखिरहेको प्रस्ताव गृहमन्त्रीले आएर बोल्ने, गृहमन्त्रीलाई हामीले बोल्न दिने र गृहमन्त्रीलाई बोल्न दिने सिलसिलामा यो हामीले छानबिनको कुरा उठाइरहेछौँ। यो छानबिनलाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्न सक्नुहुन्छ, के भाषामा सम्बोधन गर्नुहुन्छ, यो के पनि होइन भन्न पाउनुहुन्न तपाईँले। यो तपाईँ जस्तै गृहमन्त्रीहरू विगतका गृहमन्त्रीको पालामा पनि इमिग्रेसनबाट भिजिट भिसाको नाममा मानव तस्करी भइरहेछ र एउटा राष्ट्रिय कलङ्कको रूपमा छ। संसारका धेरै देशमा, अझ खाडी मुलुक मलेसिया कैयौँ देशहरूमा हाम्रा नेपालीहरू बिजोग रुवावासी सारा भएर बसेको छ। यस्तो खालको एउटा अवस्थालाई अन्त्य गर्नलाई हामी त्यहाँभित्र छानबिन गरेर त्यो गलत जुन अपराधपूर्ण काम भएको छ त्यसको जरै समयलाई पत्ता लगाएर समाधान गरौँ भन्ने खालको कुरा छ। तपाईँहरूको क्यामेराले देखिसकेको छ। अहिले यहाँभित्रै हामी एउटा कोठामा बसेर सरसल्लाह गर्ने ढङ्गले हामी तयारी गरिरहेछौँ। ल, एउटा
तपाईँहरूको दलको नेतालाई भ्रष्टाचारको मुद्दा लागेको छ, तपाईँ दलको उपनेता हुनुहुन्छ, तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ? पतञ्जलीको जग्गा
म तपाईँको अगाडि एउटा पत्रै देखाउँछु। यो पत्र भनेको पतञ्जलि दिएको पत्र हो यो, होइन? यो 2069 साल 8 महिना 25 गतेको राष्ट्रिय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णय हो यो। त्यो निर्णयमा नै 66 साल 10/18 गतेको मन्त्री परिषदको निर्णयले जग्गा किन्न दिने भन्ने निर्णय छ। 66 साल चैत्र 6 गतेको निर्णयले जग्गा साँठफेर गर्न पनि दिने भन्ने खालको निर्णय छ। त्यो नेपालको भूमि सम्बन्धी ऐनमै टेकेर यो सब निर्णय भएको छ। त्यति बेला पतञ्जलि काभ्रे जिल्लाको नासिका गाउँ विकास समितिमा रहेको 313 रोपनी जमिन चाहिँ 4,22,50,000मा उसले बेच्न स्वीकृति लियो र बेच्न स्वीकृति लिनुभन्दा पहिला उसले के भन्यो भने 1,77,00,000 रुपियाँ मैले पैसा तिरेर जग्गा किनिसकेँ, अर्को जग्गा सट्ठा भर्ना र अरू जमिन पनि मैले किन्नलाई बैना दिइसकेँ र भूमि सम्बन्धी ऐन अनुसार 5 वर्षसम्म त्यस्तो सट्ठा भर्ना जमिन किन्न पाउने व्यवस्था भएको हुनाले मैले त्यो समयभित्र म सबै किनिमाउँछु भनेर उसले भनेको छ। र त्यसैलाई आधार बनाएर म तपाईँलाई लास्टली भन्छु, हदबन्दी छुटको जग्गा बिक्री गर्न र खरिद गर्न नेपाल सरकारले नै छुट दिएको अवस्था देखिएको समेत हुँदा यसमा थप केही गरिरहनु पर्ने देखिँदैन। 5 वर्षभित्र खरिद गरिसक्नुपर्ने भन्ने नेपाल सरकारको निर्णय देखिँदा यसको रेकर्ड राख्न एवं अनुगमन गर्न जग्गा बिक्री भएको मालपोत कार्यालय काभ्रेलाई लेखी पठाई उजुरी फाइल तामेलीमा राख्ने भनेको छ।
त्यो तामेली अहिले चाहिँ थप प्रमाणहरू प्राप्त भएर खुलेको हो कि?
अब त्यो दुई यो चाहिँ तामेलीमा राख्ने भनेको छ। अब मलाई के लाग्छ भने यसमा हाम्रो दलको नेता पार्टी अध्यक्षको यसमा यो जग्गा खरिद बिक्रीकरणमा भ्रष्टाचारसँग जोडिने कुनै अपराध भयो जस्तो मलाई लाग्दैन।
यो किन भयो भन्ने लागेको छ तपाईँलाई दर्ता चाहिँ?
अहिले चाहिँ किन यस्तो भयो त फेरि?
अब त्यो किन भयो भन्ने कुरा चाहिँ तपाईँहरूले मनमा दिमाग बनाइसक्नु भएको छ, होइन? बनाइसक्नु भएको छ। मसँग इन्टरभ्यू लिएर गएपछि अलि बारेमा तपाईँले त्यसमा थपिहाल्नुहुन्छ यो किन भयो होला।
अनि कतिपय फिडब्याकमा तपाईँले प्रधानमन्त्रीको निर्देशनमा भनेर प्रतिक्रिया दिएको पनि देखियो, तपाईँहरूको के हो आशय?
कतिपय नेताहरूले
अब मलाई के लाग्छ भने यति बेला यो घटना जन्मिनु, आउँदो 28 गतेमा अख्तियार लगायतका सबै संवैधानिक निकायहरूको म्याद सिद्धिने फैसला पनि हुनु, यही छोटै अवधिमा के के गर्नुपर्ने हो गरी भ्याउनु पर्ने बाध्यता भएर नै यो सब गर्दै हो कि जस्तो लाग्छ।
ललिता निवासमा जोगिनु भएको थियो।
यसमा राजनैतिक प्रतिशोध त होइन तपाईँहरूको बुझाइ के हो?
मलाई त लाग्छ त्यो राजनीतिक प्रतिशोध नै हो, किनकि अख्तियारले एकचोटि कुरा उठाएर, तपाईँलाई थाहा छ हिजो पनि नेपाल सरकारसँग नीतिगत निर्णय गर्न पाउने अधिकार थियो। त्यही विधेयक अहिले राज्य व्यवस्था समितिमा थन्किएर बसिरहेछ हो। नीतिगत निर्णय गर्न पाउने हिजो पनि अधिकार थियो। त्यो नीतिगत निर्णय गर्न पाउने अधिकार चाहिँ अब क्याबिनेटलाई दिने कि नदिने भन्ने बारेमा छलफल भएर अड्किरह हो, होइन? त्यस हुनाले हिजो नीतिगत निर्णय थियो, गिरिबन्धु टी स्टेट पनि नीतिगत निर्णयमै भएको छ, धेरैवटा त्यस्ता केसहरू नीतिगत निर्णयमा भएको छन्। त्यस हुनाले यो नीतिगत निर्णयले गरिएका कामहरूलाई अब यसै गरी भ्रष्टाचार हो भन्दै मुद्दा लगाउने हो भने मलाई लाग्छ संसदमा रहेका धेरै मान्छेहरू बिदा हुनुपर्ने हुन्छ।
नीतिगत निर्णयको बाटो पनि खोलियो होइन, अब ऐनको विवाद पनि कायम गरिराख्नु परेन, अगाडि बढ्दा भयो।
नीतिगत निर्णय भने चाहिँ यस्तै यस्तै हुँदो रहेछ, त्यो ढङ्गले देखिया।
अब तपाईँहरू के गर्नुहुन्छ?
यति बेला राजावादीहरू
अब तपाईँहरू के गर्नुहुन्छ यसपछि? अब पार्टीको अध्यक्ष पनि
हामी पर्सनल्ली कुरा होइन, पार्टी हो। अहिले हाम्रो अध्यक्ष रौतहटमा हुनुहुन्छ, गौरमा हुनुहुन्छ उहाँ अझै।
माननज्यू, राजावादीहरू यति बेला व्यवस्था परिवर्तन गर्छ भनेर सडकमा उत्रिरहनु भएको छ, तपाईँहरूको के छ धारणा?
अब जस्तो अब जस्तो यहाँहरूले पार्टीको बैठक बस्नुहोला, अरू
अब
भाइ, क्वेसन सोध्ने बेला के विषय हेरेर मात्र सोध है, जे पनि नसोध नि, चाहिएन कुरा।
निर्णय गर्नुहोला होइन, तर उहाँ ललित निवासमा उहाँ चाहिँ बस्नु भएको थियो, यसपालि त फस्नु भयो होइन?
होइन, अब यसलाई फस्नुभयो फस्नु भएन भन्ने खालको कुरा त आज मुद्दा लगाउने बित्तिकै सबै कुरा त्यति हो सिद्धि हो भनेर चाहिँ हामीले सोच्नु पर्दैन। त्यसभन्दा त्यही अदालतले पनि प्रमाणहरू हेर्न पर्ने होला हो। हिजोको नीतिगत निर्णय भन्ने हो भने अब विगतमा भएका क्याबिनेट बैठकका निर्णयहरू सबै यो भ्रष्टाचारका जन्य केस बन्न सक्छन्। त्यस हुनाले कोही पनि प्रधानमन्त्रीहरू बच्नेवाला छैनन्। र अर्को कुरा, कुनै पनि प्रधानमन्त्री या क्याबिनेटले अब कुनै ठुलो महत्त्वपूर्ण निर्णय गर्दैन। यति कुरा बुझ्नुहोस्।
जस्तो ठुलो मासु समाइएन भन्ने आम गुनासो थियो, अब सुरु भयो, यसलाई सकारात्मक रूपमा पनि त लिन सकिएला नि होइन?
अब त्यो चाहिँ तपाईँको विचार। अब जसलाई पनि मुद्दा लाउँदै हिँड्ने र ठुलो माछो यही हो भन्दै प्रचार गर्ने हो भने राज्य व्यवस्था सिद्धिन्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने एक थरी सडकमा उत्रिरहेका छन्, तिनैलाई नै मद्दत गर्ने गरी काम भइरहेको जस्तो पनि लाग्छ।